हामी यो जेन–जीको आन्दोलनमा हामी आइरहेछौँ। यति भागाभाग भइरहेछ, हजारौँ दर्शकहरू यहाँ भर्खरको युवा केटाकेटीहरू 20-18 वर्षको केटाकेटीहरू यति आक्रोश भइरहेछन्। कारण के हो त? आज हामी खुलस्त पार्नेछौँ। आउनुहोस्, यहाँ रिपोर्टिङ गर्नेछौँ। आउनुहोस् प्लिज।
ग्यास हाल्ने काम नगर्ने भनिरहेको छौँ होइन। यो आजको आन्दोलन कसरी पनि कन्ट्रोल गर्न सक्दैन। यो कुनै राजनीतिक पार्टीको आन्दोलन होइन, यो सबै यो जेन–जी नेपालको हो। सबैले हामीलाई सपोर्ट गर्नुपर्छ, सांसदलाई एक एक गरेर चलाउनुपर्छ। ल धन्यवाद।
विद्यार्थीलाई कुट्ने पुलिस, विद्यार्थीलाई कुट्ने, मरिरहेछ मान्छे, मरिरहेछ, पानीको फोहोर हानिरहेछ। यही हो वाक स्वतन्त्रता, यही हो बोल्न पाउने अधिकार, यही हो, यही हो। के गरिरहेछ सरकार? बोल्न पाउने अधिकार यही हो। मान्छे मार्ने, स्कुल ड्रेस लगाएको विद्यार्थीमाथि कुटपिट, लाठी चार्ज गर्ने, यही हो नियत। पुलिसलाई आएको यही हो आदेश, यही हो प्रहरी मेरो साथी। यी यो
ओ तेरी माई के चोदो केपी ओली रन्डीका बान, माई के चोदो मामु तेरा बहन के चोदो मैया के चोदो वाला रानीका छोरा तेरा आमा।
बङ्गलादेश रियुनियन। टियर ग्यास चाहिँ किन फाल्नु भएको मलाई त्यो भन्नु न। हामी पहिला राम्ररी गरिरहेको थियौँ, पहिला टियर ग्यास फाल्नुभयो, त्यसपछि पहिला पानीको फवारा किन फाल्नुभयो? हामी राम्ररी गर्छौँ भनिरहेको थियो त, ढुङ्गा हाल्न पनि कन्ट्रोल गरिरहेको थियौँ। त्यस्तो गर्ने त होइन होला त नि। विद्यार्थीहरू छन्, किन विद्यार्थीमाथि लट्ठी चार्ज गर्नुभएको त्यो मलाई जान्न चाह्यो। पुलिसहरूले
अब यिनीहरूको अन्तिम दिन हो, यो अन्तिम दिन।
अब यसले चाहिँ यो व्यवस्था चाहिँ फ्याल्ने अवस्था आइसकेको छ। तर युवा अहिलेको जुन जेएनजीले चाहिँ जेनजीले गरेको चाहिँ यो आन्दोलनमा चाहिँ व्यापक रूप हामी चाहिँ यो भ्रष्टाचारको विरुद्धमा यसरी आन्दोलनमा आउँदाखेरि चाहिँ यति मान्छे सहभागी भएको थिएन। अहिलेको यो युवाहरू चाहिँ यसरी जागेको रहेछ कि जुन अहिले नेपालमा करप्सन भएको अवस्थामा चाहिँ युवाहरू जागेको छन्, यसले चाहिँ परिवर्तन ल्याउँछ। मैले चाहिँ हाम्रो नेपालको चाहिँ 77वटा जिल्लाबाट चाहिँ युवाहरूलाई चाहिँ यसरी चाहिँ आउनलाई आग्रह गर्छु। यसले चाहिँ अब केही दिनमा पहिला हामी चाहिँ बारम्बार यसरी भ्रष्टाचारको चाहिँ आन्दोलनमा आउँदाखेरि चाहिँ यति मैले देखेको थिएँ, लाइफमा देखेको थिइनँ। अहिले चाहिँ युवा जागेको छन्, यसले चाहिँ व्यवस्था फ्याल्छ, अवश्य नै फ्याल्छ। हस् त, धन्यवाद।
अरू केही न, केपीको दुईटा किडनी गायब हो। त्यही हो। तपाईँ के को लागि आउनु भएको त्यो भन्नुहोस्। तपाईँ अहिले यो आन्दोलनमा के को लागि आउनु भएको?
तपाईँहरूसँग कुरा गर्न लागेको के भन्नुहोस् न, आजको आन्दोलन के हो खास?
ठिक छ हजुरलाई। ओहो,
ल
यता हामीलाई गाह्रो भइसक्यो, बच्चाहरूलाई टियर ग्यास फालेर हुन्छ त?
हामीले तिरेको ट्याक्सले उनीहरू लग्जरी लाइफ क्यारी गर्ने।
हामी पिसफुल, हामी यहाँ पिसफुल तरिकाले आएको हो, यस्तो गर्ने हो? हामी बच्चाहरूलाई यहाँ कतिजना यहाँ ऊ पनि भइसक्यो, घाइते पनि भइसक्यो, घाइते भइसक्यो।
तर बच्चाहरूलाई पनि यस्तो गर्ने हो र भनेको। नेपो किड्सलाई आफ्नो बाबुआमाको यत्रो हार्डवर्क गरेको ट्याक्स उनीहरूको नेपो किड्सलाई दिने, अनि हामी
कसले हेर्छ त्यो? कसले हेर्छ? हाम्रो ट्याक्स पनि हामीले तिर्ने, हामीलाई मार्ने, सब बच्चालाई मार्ने।
यो पुलिस होइन, यो झोलेको चोर हो, झोलेको चोर हो यो।
अब झोलेहरूमा चोर हो।
यति हाम्रो युवाको सपोर्ट नै अभिभावक दिन्छ
जबसम्म केपी यो दुनियाँमा हुँदैन तबसम्म हाम्रो देश बन्दैन क्या। बुढाहरूले अब आफ्नो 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 सिट छोड्नु पऱ्यो।
झोले नै चोर हो, पुलिस नै चोर हो यहाँको।
अब बालेन जस्तो नेताले मात्रै अब आफ्नो सिट पाउनु पऱ्यो। देश विकास हुनु छ भने बालेन जस्तो युवा र पढे लेखेको मान्छेलाई मात्रै दिनु पऱ्यो। त्यो आठ क्लास फेलले के गर्छ? आफ्नै भित्र छिर्न पनि दिएन, राम्रोसँग पिसफुल्ली गर्न खोजेको ग्यास स्यास के के फालिरहेको छ, त्यस्तो गर्नुहुन्छ?
भित्र छिरिसक्यो अहिले।
दर्शकबिन, यो ताहा खबर यहाँ देखिराख्नु भएको छ। यहाँ माथिबाट चाहिँ हसुल ग्यास फालिरहेको अवस्था छ। यो को छ के छ हामी माथि गएर एकचोटि रिपोर्टिङ गर्नेछौँ। यसको बिल्डिङ माथि हामी गएर रिपोर्टिङ गर्छौँ। को हुनुहुन्छ, पुलिस छ कि पब्लिक छ कि को छ, यसमा हामी भन्नुहोस् न, कहाँबाट आइरहेछ ग्यास?
यो यहाँबाट आइरहेछ आउन चाहिँ, तर हाम्रो डेस्टिनेसन यहाँ होइन, व्यक्तिको सम्पत्ति
हानिरहेछ, टाउको मात्र लुकाइ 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 हानिरहेछ, त्यो भएन त हान्नु।
गरून्, कसले आन्दोलनमा हस्तक्षेप गर्छन् गरून्, तर हाम्रो डेस्टिनेसन भनेको यो हो के सांसद भवन हो, घर होइन, घर होइन। हेर्न जानुभएको छ हाम्रो भाइहरू, हेर्न जानुभएको छ।
ग्यास हानिरहेको छ त्यहाँ माथिबाट। अब हामी स्टुडेन्टलाई चाहिँ के भनिरहेको छौँ भने कसरी ढुङ्गा नहान्ने, हामीले रोकिरहेको छौँ ढुङ्गा, त्यति धेरै छैन, हामीले ढुङ्गा हानेको छैन। पहिला तिनीहरूले स्मोक ग्यास फैलायो, स्मोक ग्यास तिनीहरूले फैलायो, पहिला अश्रु ग्यास फैलायो, हामीले केही गरेको थिएन। पहिला ढुङ्गा तिनीहरूले फैलायो है, त्यहाँबाट अश्रु ग्यास फाल्ने हो, त्यहाँ अगाडिबाट अश्रु ग्यास फैलायो, हामीले केही गरेको छैन, हामीले ढुङ्गा पनि फालेको छैन। अश्रु ग्यास फैलाएदेखि हामीले ढुङ्गा फाल्न थालेको। यो यस्तो हो, हामी स्टुडेन्टहरू, हामी स्टुडेन्टलाई अश्रु ग्यास फाल्न पाउँछ?
हस्, हामी यो माथि हामी जाँदैछौँ, ल आउनुहोस्। आज जेन–जीको कार्यक्रम यहाँ भइरहेछ, यो टियर ग्यास फालिरहेछ, यो के छ हजुरको सानो कुरा?
होइन, यो त सुरुवाती जस्तो लाग्छ मलाई होइन, यो सुरुवाती जस्तो लाग्छ। अब यो तपाईँहरूलाई चाहिँ युवा पुस्ता भनेको अरिङ्गालको गोला हो होइन, यो साधारण कुरा होइन होइन, र यसलाई खेलासी गर्नु कसैले पनि मिल्दैन होइन। र उहाँहरूको अभिभावकीय भूमिका निभाउनुको लागि मात्रै हामी यहाँ आएको हौँ होइन, र काहीँ यस्तो नहोस् भन्नको निम्ति होइन। र साँच्चीकै आज यो देश युवा पुस्ताले चाहिँ इन्ट्रेस्ट नगर्दाखेरि उहाँहरू प्रधानमन्त्री भएको हो र विकृति विसङ्गति र देशलाई कहाँसम्म पुर्यायो यो सबै उहाँले जिम्मा लिनुपर्छ। र अहिले यतिखेर हामी ठ्याक्कै सांसद भवन अगाडि नै आएको छौँ र युवा पुस्तालाई यस्तोसम्म फ्रस्ट्रेसन भएको छ कि योसम्म हुँदा पनि नैतिकताको आधारमा उहाँहरूले आफूले अब राजीनामा दिएर साँच्चीकै बाई the way उहाँहरूले तुरुन्तै सम्पत्ति शुद्धिकरणको छानबिन अब सुरु गराउनुपर्छ। नभए यो भिड चाहिँ अब यो सुरुवात मात्रै, यो कास्टिङ मात्रै हो, अब यो पुरै फिल्म आउनु बाँकी छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
यो जेन–जीले गरेको आयोजना गरेको आजको कार्यक्रम तपाईँलाई जायज लाग्छ?
हार्डली आज 2.5 वर्षदेखि मैले यही मुद्दा उठाएर हिँडेको मान्छे म हुँ होइन। र साँच्चीकै भ्रष्टाचार विरुद्धको, साँच्चीकै देशमा सुशासन अनि त्यसपछि रोजगारी, शिक्षा, स्वास्थ्य होइन, आज करोडौँ युवाहरू चाहिँ बाहिर लखेटिएको छ। कसको कारणले? किन युवाहरू तिमीहरू आउँदैन? किन तिमीहरूलाई यो देशको चिन्ता छैन? हामी बुढो मान्छेहरू सधैँभरि लडेको लडाइँ छौँ, तर हाम्रो कुरा सुनाइ हुँदैन। हामीलाई साँच्चीकै युवाहरूले साथ दिएको भए आज कहाँ पुग्थ्यो होइन। तर युवा आफैले आज यो कुरा लिएर जुन खालको जेन–जी पुस्ता सडकमा आइसकेको छ र उहाँलाई एकदमै सेल्युट भन्न चाहन्छु। भव्य सभ्य तरिकाले चाहिँ यो आन्दोलनलाई अगाडि बढाउनुपर्छ र यो रोकिनेवाला छैन। साँच्चीकै यसलाई चाहिँ अरिङ्गालको गोला नबनाइदिनु होला तपाईँहरूले। यो अरिङ्गालको गोलामा परिणत भयो भने त्यसपछि केही पनि रहँदैन
यो अरिङ्गाको गोला चाहिँ कसरी उत्पन्न हुँदो रहेछ त? आज त राम्रोसँग कार्यक्रम त सञ्चालन गर्न खोजिरहेको थियो।
होइन। अब यो छ, यो सबै वितृष्णामा जन्मेको हाम्रो युथहरू हो यो सबैजना होइन। उहाँहरूलाई चलाउनु भएन। सबै लगभग त स्कुल ड्रेसमा आउनु भएको छ उहाँहरू, कसैले खाना खाएको छैन, कसैले त्यो हिसाबले गरिराखेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब उहाँहरूको माग के हो उहाँहरूले पुरा गरिदिनु पर्यो।
यो देश चलाउनलाई त अलिक वृद्ध तपाईँ जस्तो यङ केटाहरू आवश्यक पर्थ्यो। यहाँ त 16-17 वर्ष 15 वर्षको बच्चाहरू यहाँ देखिरहेको छ, स्कुलको बच्चाहरू।
कसैले रोक्न सक्दैन। हेर्नुहोस्, यो कसैले रोक्न सक्दैन। यो पहिलोचोटि यो 62-63 को आन्दोलन के थियो थाहा छैन मलाई, त्यो देशव्यापी रूपमा आज त्यसको झझल्को आइरहेको छ। कास्टिङ हेर्नुहोस् त, यो जम्मा 2 घन्टा 3 घन्टा मात्रै भएको छ। हेर्नुहोस् त, यो अब बढ्यो भने के हुन्छ?
46 साल फर्किन्छ होला जस्तो लाग्यो।
यो 62-63मा जस्तो भएको थियो नि, साँच्चीकै यो एकदम वितृष्णाले यो आएको युथहरू हो र उहाँहरूको माग के छ त्यो पुरा गर्नै पर्छ।
Clean Nepal, end corruption. नेपाललाई क्लिन गरेर करप्सन एन्ड गर्नु पर्यो। हजुर,
एपको सट्टा करप्सन चाहिँ बन्द गर्नु पर्यो नि त। एप बन्द गरेर के हुन्छ? कि त त्यसको सट्टा रिप्लेसमेन्ट ल्याउन सक्नु पर्यो।
हजुर,
भन्नुपछि हजुर के सामाजिक सञ्जाल बन्द भयो?
होइन, करप्सन धेरै भयो। करप्सन भएर रेमिटेन्स दिने हाम्रो बाहिरको मान्छेहरूले घरमा बोल्न पाएन नि त। हाम्रो फ्रिडम अफ स्पिच किन अप्रेस गर्न खोज्नु भएको? यो भएन नि त। अब धेरै भइसक्यो, अब हामी देश छोड्दैनौँ, हामी देशमै बसेर अब जनता हामी चेन्ज गर्छौँ। भएन यो।
देशलाई राम्रो बनाउनु पर्यो कि जनताहरू बाहिर नजाओस्, यहीँ बसोस्, यहीँको देशलाई के भन्छ उत्पादन गरेर के आफ्नो कमाउन सकोस्। किन यति बाहिर दिनदिनै सधैँ गइरहेको छ?
हाम्रो छिमेकी देशहरू सबै कति विकसित भइसके, हामी चाहिँ किन तल जाँदैछौँ? भूकम्प आएदेखि हाम्रो देशको केही पनि विकास भएको छैन, बनेको रोड पनि बिग्रिन्छ।
एउटा रोड बनाउन।
यिनीहरूको छोराछोरी चाहिँ लुई भिटन लाउने रे, अनि हामी चाहिँ सडकमा यत्तिकै मर्ने। प्रोटेस्ट गर्न आउँदा पनि टियर ग्यास छोड्छन्, गोली हान्छन्।
No corruption, no corruption, no corruption, no corruption.
के हो यो?
No corruption, okay, धन्यवाद, thank you.
हजुर, यस।
आजको आन्दोलनमा के छ दाइ?
आजको आन्दोलन युवाहरूले गरेको छ। देशको सबै चाहिँ जो नेताहरू भ्रष्ट छन्, यो चाहिँ जो सबैले बुझिसकेका छन्, युवाप्रति जागृत छन्। अब हिजो यसरी राजा छोड भनेको हो, हामीले त्यो छोड्नु पर्यो नेताको कारणले। अब नेताहरू लखेटेर राजालाई नै पुनर्बहाली गर्नुपर्ने छ।
नेताहरू गाडीमा, नेताहरू गाडीमा, नेताहरू गाडीमा, नेताहरू गाडीमा, देश छोड,
केपी चोर, देश चोर, केपी चोर, देश चोर,
देश छोड, देश छोड,
युवा अब रोकिँदैनन्, अब जागिसके। कति सहन्छन् अन्याय, अन्याय सहन धेरै सहियो, अब सकिँदैन।
कानुनै गैर कानुनी बनाएपछि नेपालमा कानुन भएको कुनै अस्तित्व हुँदैन। कानुन गैर कानुनी रूपमा बनाउन पाउँदैन।
यसपालि केपी
संसदमा लिएर बालेन राष्ट्रपति हुनुपर्छ।
बालेन ठुलो, सबसे बालेन बालेन, केपी ओली चोर हो।
अब आउँदै गरेको निर्वाचनमा हेर्छन् युथको पावर।
अब युथहरू चुनावमा उठ्छन् र चुनावमा जितेर देखाउँछन्।
गोली नै छाड्न पर्छ केपीले।
बुढो बुढो नेतालाई अब
केपी ओली
8 क्लास फेल भएको नेता प्रधानमन्त्री कसरी हुन सक्यो? हामी पढेको मान्छेहरू विदेश खानी छन्, पढेको मान्छे
8 कक्षा फेल चाहिँ प्रधानमन्त्री हुने, अब पिएचडी मास्टर गरेको प्रधानमन्त्री हुन पर्यो।
देश कसको युवाको, देश कसको युवाको, देश कसको युवाको, देश कसको युवाको, देश कसको।
देश कसको?
8 पास नगरेको नेता कसरी भयो? 8 क्लास पास नगरेको नेता कसरी भयो?
जेल बसेको नेता कसरी संसद भवनको प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री कसरी हुन सक्यो?
पार्टीको झोलाहरू आजै फाँसीमा चढे हुन्छ, पार्टीको झोलाहरू आजै फाँसीमा चढे हुन्छ। यस्ता झोला हामीलाई चाहिँदैन। अब हामी युवा आइसक्यौँ, अब हामी युवा आइसक्यौँ, अब हामीले सम्हाल्छ हाम्रो देश।
अब तपाईँलाई कस्तो चाहियो? तपाईँ स्कुलबाट ड्रेस लाउनु आउनु भएको छ।
हामीलाई युथ चाहिएको, युथ, यस्तो भ्रष्टाचारी नेता होइन।
जो प्रधानमन्त्रीलाई कानुनै थाहा छैन, लेजिस्लेसनले बनाउने काम एक्जिक्युटिभले बनाइरहेको छ, यस्तो नि हुन्छ? गैरकानुनी रूपमा कानुन बनाउनुहुन्छ।
विद्यार्थी आन्दोलनमा आएको बेलामा आँसु ग्यास हान्ने आदेश कसले दियो? विद्यार्थी आन्दोलन गरिरहेछन्, कसले आँसु ग्यास हान भन्यो?
त्यसको छोरोले खाएको रक्सीको पैसा मैले किन तिर्नु? किन तिर्नु? हाम्रो ट्याक्सलाई किन मोजमस्ती गर्नु? केपी चोर, देश चोर, केपी तेरो पाराले। यस्तो भ्रष्टाचार हाम्रो देशमा चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हाम्रो नयाँ नेपाल फिर्ता देऊ, हाम्रो पुर्खाले खुनले बनाएको नेपाल फिर्ता देऊ।
केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, आर्जु राणा जस्ता
यो राज्य विरुद्ध शान्तिपूर्व आन्दोलन गर्न राख्दाखेरि पुलिसले आफै टियर ग्यास हानेर यो माहौल यो पुलिसले बनाएको माहौल हो। यो जनता हामी सबैजनाले बुझ्नुपर्ने कुरा हो। यो
अनड्रेस विद्यार्थीलाई पुलिसले लाठीचार्ज गरेको,
डिएसपीले यहाँ आएर स्वयं डिएसपीले लट्ठी हानेको छ हाम्रो साथीलाई। यो सबको केरकार हुनुपर्छ।
अब यो आन्दोलन कहिलेसम्म हुन्छ तपाईँको?
यो आन्दोलन आज सुरु भएको छ। आज बल्ल लाखौँ मान्छे छ, भोलि यहाँ 10 लाख हुन्छ, पर्सि करोड हुन्छ।
नेपालीहरू
नेपाल फिर्ता चाहियो मलाई,
नेपाल चाहियो मलाई फिर्ता।
आज छोड्यो भने यो मुजीहरू सुर्रिन्छ, सुर्रिन्छ। यी त्यो पहिला होइन, मुखमा लाउने मार छैन, कण्ठमा
नेपाल फिर्ता देऊ।
हाम्रो पुर्खाले खुन पसिना बनाएर बगाएको 20 साल अझै चुस्ने विचार भयो होला यो मुजीहरू हो।
तिमीले देश छोडाउने बसेर रन्डीको छोराहरू
लिडर पाइँदैन, मान्छे मारेर पाइँदैन। त्यो बच्चालाई फुटपाथमा मुजी गाडीले हानेर दम भए मुजी फिल्डमा आउनु पर्यो, फिल्डमा दम भए फिल्डमा आउनु पर्यो। न पुलिसले आफै बस भन्ने, पुलिस कसरी हाम्रो साथी हुन्छ? पुलिसले बस भनेर राम्ररी बसेको झ्याम्की झ्याम हान्थ्यो। यस्तै झन्डा बोकेको मान्छेको मैले अहिले भर्खर टालेर यस्तो टाँसेर आएको छु कि हामी ब्लड त्यस्तो मुजी बोल्दैनौँ क्या। आर्जु देउबा रानीकी छोरी मादर चोत, त्यसलाई काठ किन्न पैसा पुगेन अरे भुटानी शरणार्थीमा। छोराको कसम खाएको छ, हिल्टन त्यसको ससुराले दिएको कि त्यसको बाउरा के भन्ने? आज छोड्यो भने सुरिन्छ कि यिनीहरू। आयो आयो गयो, के हुन्छ, हात्ती हात्ती गुस्सा हुन्छ। त्यही भएर ढुङ्गा नानम छिरामभित्र दुईटाले गोली खाइसक्यो, दुई चारजनाको टाउको फुटिसक्यो। त्योभन्दा अगाडि भित्र जा, मेरो टाउको फुट्यो भने केही हुन्न, भित्र छिर्ने हो, लतारेर हान्ने हो। हामीलाई कोही चाहिएन, हामीलाई कोही चाहिएन। एउटा सेरे, प्रचण्ड, केपी, तिनवटा चाहिएको बस, तिनवटा चाहियो भने बस। एउटा थियो त्यो विजय थापलिया भन्ने साला, त्यो भतुवा, तेरो बाउले के गर्यो रे? मेरो बाउले मलाई अहिलेसम्म यत्रो बनायो, काठमाडौँमा पढायो। मेरो बाउ झाडु लाओस्, पोछा लाओस्, कुल्ली गरोस्, बाल छैन, तर भ्रष्टाचार चाहिँ गरेन क्या मेरो बाउले कहिले पनि। त्यो रानीको छोरो पनि भेटियो भने बाटामा, त्यो भेटियो भने त्यो पनि जान्छ सिधा। तर हामीलाई अरू कोही चाहिएन, तिनवटा चाहियो, सेरे, प्रचण्ड, केपी। बाँच्न मन छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो, डम्मी प्रधानमन्त्री हुनु भएन। यति हो, डम्मी प्रधानमन्त्री हुनु भएन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो। हामीले चुन्न पाउनु पर्यो, हामीले चुन्न पाउनु पर्यो। हामी मेरो गाउँको घटना म खुद भन्छु क्या हो। मलाई मेरो गाउँको दाई वडाध्यक्ष उठ्दाखेरि मैले भोट हाल्न गएँ काङ्ग्रेसमा हालेँ, तर एमाले र काङ्ग्रेसको लडाइँ हुँदा एउटा दाईको टाउको फुट्यो, त्यसलाई लखनऊ लग्नु पर्यो हो। भोलिपल्ट चुनाव छ, माथिबाट के आदेश आयो, दुईटा पार्टी मिल हो। मरेको जनता नि बुझ, मासु भातमा नबिक, 2000को तेल हाल,
हजारको खाजा खा, 3000ले 5 वर्ष ढुक्क। एउटालाई एउटा सरकार चलाउनु दे, एउटाले मत तान्यो, एउटाले गायो, एउटाले मिलिजुली हुनु भएन कहिले पनि। मैले मेरो गाउँमा 3टा खसी काटेँ पार्टीको बेला, म नाम पनि भनिदिन्छु, 3टा खसी काटेँ मैले। एउटा चोक्टो खाएको मलाई त मेरो आमाको रगत खाए बराबर हो। मलाई आइज भन्थे तर म आएन, किनकि म स्वच्छ मनले लागेको हो क्या, स्वच्छ मनले। अब म घर जान्छु, मेरो घर बर्दिया ठाकुरबाबा नगरपालिका वडा नम्बर 6, त्यहाँको वडा अध्यक्ष अहिलेको हालसालको काङ्ग्रेस आफन्त दाई हुन्। ठिक छ, छ भने छ। म दसैँमा घर गएको बेलामा दायाँ बायाँ तल माथि भयो, पार्टीका कुरा गरे दाईहरूले भाइहरूले, सक्छन् भने एउटा पढे लेखेको दाई स्वतन्त्र उठ, हामी जाऊँ, होइन भने यो पार्टी सङ्गठन हुनु भएन, बस पार्टी सङ्गठन।
के लाग्यो?
आजको आन्दोलन भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, शोषित बिना अन्त्य गर्नुपर्छ। बसे जो
आजको यो आन्दोलन होइन, दबाईको आवाज हो। आजसम्म जुन युवाहरू, जुन यो देशमा बसेको नागरिकहरू अहिलेसम्म दम घोटेर बसेको छ, तिनीहरूले आज सास फेरेको। वास्तवमा आज हामी सबैले सास फेरेको यो आन्दोलन होइन, यो परिवर्तनको प्रयास हो, अभ्यास हो। हामी अब चुप्लाएर बस्दैनौँ। हामी युवाहरू जति पनि यहाँ आएका छौँ, हामीहरूको साझा एउटा उद्देश्य हो, नेपाल आमालाई लुट्न पाइँदैन। यो देशमा सबैजनालाई बराबर हुनुपर्छ। कोहीलाई काखा कोहीलाई पाखा, नेताका छोराहरू नेपोकिड्सहरूलाई चाहिँ सारा संसारको सुविधाहरू कहाँबाट आइरहेको छ? हामी नेपाल जनताहरू खाडीमा गएर, अन्य देशमा गएर, अन्य मुलुकमा गएर भाँडा माझेर दुनियाँको सेवा गरेर काम गरेर मेहनत पसिनाले कमाएको पैसा नेपाल सरकारको, नेपालका चोर नेता मन्त्री सांसदहरूले नेपालको जनताहरूको सुविधा खोसिरहेको छ। उनीहरूको घाँस बाँस कपास, उनीहरूले पाउने हरेक अभ्यास, उनीहरूले गरेको हरेक प्रयासमा सरकारले दम घोटिरहेको छ, घाँटी निचोरिरहेको छ। आज हामी यहाँ उठ्नुपर्छ, बोल्नुपर्छ। हामी सबैले एउटै कुरा भन्छौँ, नेपाल आमा हामी सबैको आमा हो। नेपाल आमालाई कसैले लुट्न खोज्छ भने त्यो मान्छेको घाँटी मात्रै होइन, सारा शरीर काटेर यो सारा नेपाललाई समर्पित गर्नुपर्छ। वीर शहीदहरूले दिएको यो देशमा जति पनि क्रान्ति भए सबै नेपाल आमाको पक्षको लागि भए। नेपाल आमालाई, नेपाल आमाको लागि, नेपाल आमाको अस्तित्व रक्षा गर्नको लागि हाम्रो सङ्घर्ष हो।
अब दर्शकबिन, युवाहरूको कुरा हजुरले सुन्नुभयो होला। युवाहरू यस्तो आक्रोशित हुनुभएको छ, युवाहरू रोकेको छैन। अब युवाहरू चाहिँ यस्तै आक्रोशित भयो भने, यस्तै ज्वलन्त भयो भने यो देश के हुन्छ हेर्दै जानुहोस्।
रोक्नै सकिन्छ भने खुट्टामा हान्न सकिन्थ्यो, रबरे बुलेट भयो भने।
आगो लाग्छ, आगो। हाम्रो साथी, मेरो साथी, मेरो साथी मेरो अगाडि हातमा गोली लाग्यो। मैले आज 3जनाको लास उठाइसकेँ। आज छोडिँदैन। यो संसद चलाउँछौँ हामी छोडिँदैनौँ। मेरो साथी मऱ्यो, मेरो साथीलाई केही भयो भने हामी छोड्दैनौँ। युवाहरू जागिसकेका छ। मेरो साथी यदि मऱ्यो भने कसैले हामी छोड्दैनौँ। यति चाहिँ हुनु पर्यो। मेरो साथीलाई लागेको गोली यदि हामी छोड्यो भने यो भएन, भएन, है भएन। मेरो साथीलाई गोली लागेको छ, यो सुरक्षित हामी छैनौँ।
यसरी गोली चलाउन चाहिँ पाइँदैन है, यो त निको अत्याचार भयो, यसरी गोली चलाउन पाइँदैन।
विद्यार्थीलाई गोली ठोक्ने,
यसरी युवा बाबुमा विद्यार्थीलाई गोली ठोक्ने मिल्छ?
श्रीलङ्काको इतिहास हेऱ्यौँ, बङ्गलादेशको इतिहास हेऱ्यौँ, नेपाल हामी जेन–जी पुस्ताले, अब जेन–जी पुस्ताले हामीले चाहिँ विदाई गर्नुपर्नेछ। हामी जेन–जी पुस्ता आन्दोलन मात्रै होइन, यो देशको नेतृत्व गर्न सक्ने क्षमता हैसियत हामी राख्दछौँ। यिनीहरूलाई हामी सिकाउँछौँ। जेन–जी पुस्ता यति सोझो सरल ठानेको छ, तर जेन–जी पुस्तालाई हामीले यी नेताहरूले पाठ सिकाउन सक्छ हामीले। त्यो हिसाबले
पुलिसहरू होइन, पुलिसहरू सक्छ भने आफ्नो देश बेचिरहेको देशलाई सम्हालेर देखा, अलिकति बाँकी छ त्यो देशलाई बचाएर देखा, जनतालाई गोली हानेर होइन के।
दर्शकबिन, हामी प्रहरीका हामी पुग्छौँ, अहिले प्रहरीको डिएसपी कहाँ पुग्छौँ, प्रहरीको इन्सपेक्टरसँग पुग्छौँ। हामी किन गोली हानिरहेछ, कुनै रबरको गोली होइन, यो रियल गोलीहरू हानिरहेछ, यो के कारणले हामी यहाँ हजुरसँग प्रस्तुत गर्नेछौँ। हामी प्रहरीका हामी पुग्दैछौँ।
केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले, केपी चोर, केपी चोर, केपी चोर, गोली हान्न पाइँदैन, हो सबलाई, सबजना यहाँ आउनुपर्छ, जेनजीहरू सब यहीँ।
पुरै विद्यार्थी यहाँ लाग्यो, उसको हात गइसक्यो, उसलाई बोकेर यहाँ हेर्नु सर, मेरो रगतै रगत भएको छ। रिपोर्टरलाई पनि गोली हानिरहेको छन् यिनीहरूले, कसैलाई छोडेको छैनन् सर। जो आउँछ त्यसलाई रबर गोली होइन सर, ओरिजिनल गोली हानिरहेको छ। उसको पुरै यो फाटेर सर, त्यसको छाला।
भन्नुहोस् त, अबको व्यवस्था के होला?
हजुर, यो व्यवस्था अब यिनीहरूले यसरी नै गोली हान्यो भने
व्यवस्था भनेको गणतन्त्रै ठिक हो, लोकतन्त्रमा लोकतान्त्रिक र गणतन्त्रै ठिक हो व्यवस्था होइन। अब त्यो व्यवस्थामा अहिले के भयो भने राणा शासन र जति बेला राजतन्त्र थियो नि त्योभन्दा क्रूर निरङ्कुश शासन भएको कारणले गर्दा अहिले युवाहरू यो अहिलेको पुस्तामा हेर्नुहोस्, जेन–जी पुस्ताहरू कहिले अहिलेसम्म कहिले सडकमा आए? आज फर्स्ट दिन हो होइन। अहिले यस्तै अब श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो होइन। अब यो हो
नभाग्नेसम्म हामी छोड्नेवाला छैनौँ।
हो, त्यसरी अब व्यवस्था भनेको गणतान्त्रिक र लोकतान्त्रिक गणतन्त्र हो होइन।
सर शासन गर्न पाइँदैन सर। डेमोक्रेसी भनेको सर सबले मिलेर हिँड्नुपर्छ, जनताले जे चाहन्छ त्यो हो सर। शासन गर्न पाउँदैन, गोली हान्न पाइँदैन सर।
यो हाने चाहिँ यो हाने चाहिँ तपाईँहरूले खिच्नुहुन्न, अहिले यहाँ फुटायो।
गोली हानिरहेको छ।
अहिले यो अलार्म बज्यो होइन, गोली बज्यो, थाहा सबैले सुन्नुभयो होला। केपी ओली कि माथि चुत रन्डीको छोरा केपी मुजी।
यो गणतन्त्र यही हो,
यो डेमोक्रेसी छैन। यिनीहरूको पत्ता साफ गरेर युवाहरू छोड्छन्।
कुरा हो, मानव अधिकार बोल्छ किन? अब कुरा
ल्याउनु पर्छ अनि प्रचण्डको छोरी ल्याउनु पर्छ अनि बल्ल बराबर हुन्छ। यो कस्तो बराबरी हो? यो के
साथीहरू घाइते भयो।
लोकतन्त्र यही हो, जनतालाई गोली हान्ने लोकतन्त्र हो, लोकतन्त्र यही हो। गोली हान्ने लोकतन्त्र पनि हुन्छ, यस्तो पनि लोकतन्त्र हो।
हेर्नुहोस्, हाम्रो यो पत्रकारहरूलाई ताकी ताकी हानिरहेछ। पत्रकारहरूले गरेको कुराहरू किन अगाडि बढ्न दिँदैन यो सरकारले? पत्रकारले किन ताकी ताकी हानिरहेछ? यो कुरा हामी आज छर्लङ्ग बुझ्नुपर्ने अवस्था भइरहेछ। आउनुहोस्, यहाँ हामी प्रहरीसँग पनि कुरा गर्न गइरहेछौँ। प्रहरीका हामी जान खोजिरहेछौँ, प्रहरीका हामी अगाडि बढ्न दिएछैन। प्रहरीका गयो कि पत्रकारले गोली हानिरहेछ। अब हामी कहाँ जाने? हामी पत्रकार भए पनि हामी प्रहरीका हामी जान सकेका छैन, बाटो खोलेको छैन। हामी कति ट्राई गरिरहेछौँ, हामी प्रहरीका हामी कुरा गर्न सकेका छैन। यो कारण के हो? हामी अझै तयार गर्दैछौँ, हामी अझै हामी प्रयास गर्दैछौँ, प्रयास जारी छ। धन्यवाद। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो दाहिने साइडमा सिभिल हस्पिटल छ। यहाँ सिभिल हस्पिटलमा अहिले पचासौँजना विद्यार्थी भाइ बहिनीहरू, पचासौँजना विद्यार्थीहरू हस्पिटलकै गेटमा आएर प्रहरीले हानेको अवस्था छ। आज के गर्न खोजिरहेको छ यो प्रहरीले हामी बुझ्न सकेका छैनौँ। यहाँ पचासौँजना बिरामीहरू यहाँभित्र सिभिल हस्पिटलमा, पचासौँजना अर्को हस्पिटलमा, पचासौँजना कता कता धेरै सङ्ख्यामा यो पत्रकार, विद्यार्थी, युवाहरू धेरैले गोली खाएको अवस्था छ आज। दर्शकवृन्द, पुलिसले किन यस्तो भनिरहेछन् कि अहिले कर्फ्यू लागिरहेछ भने गोली हान्न मिल्छ भन्ने कुरा पुलिस प्रहरी दाइले भन्नुभएको छ। यहाँ अहिले कर्फ्यू लागिसकेको अवस्था छ भन्ने कुरा चाहिँ यहाँ जानकारी भएको छ।